सबैजनाले गङ्गाको दर्शन गर्न पाउनु। राधे राधे। गण्डकी महारानीको। नारायण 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 श्रीमन्नारायण नारायण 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 भगवानको, राधा कृष्ण भगवानको, गण्डकी दिव्य धामको।
भताङ 20 छ भने सिमलचौर 15।
गलीमा
यसपछिको गेम शङ्कर पुरोहित शर्मा भर्सेस पुराचोक।
काली गण्डकी महारानीको गण्डकी तीरमा, गण्डकी तीरमा, गलेश्वरमा, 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 सबका मनमा, सबका तनमा, सबका घरमा, घर घरमा, चोक चोकमा, गल्ली गल्लीमा।
सञ्चालित विराट यज्ञको आज पहिलो दिन हामीले प्रातः नित्य पूजा, नित्य हवन अनि आरती पुष्पाञ्जलीको कार्य सम्पन्न गरी
गलेश्वरमा पुरा लाउँदा भयो हर।
आहा गलेश्वरमा पुरा लाउँदा मनै हर मनै हर हरे राम उनी हरि होन्, उनी हरि होन्, हर्ने भर्ने लीला गर्ने उनै हरि होन्, उनै हरि होन्, उनै हरि होन्, हर्ने भर्ने लीला गर्ने उनै हरि होन्, उनै हरि होन्, उनै हरि होन्, हर्ने भर्ने लीला गर्ने उनै हरि होन्, उनै हरि होन्, उनै हरि होन्, हर्ने भर्ने लीला गर्ने उनै हरि होन्, उनै हरि होन्, उनै हरि होन्, हर्ने भर्ने लीला गर्ने उनै हरि होन्, हर्ने भर्ने लीला गर्ने उनै हरि होन्। हरे आनन्द भगवानको, उमा महेश्वर भगवानको, गलेश्वर दिव्य धामको, दिव्य महाशिलाको, आजको आनन्दको। आदरणीय भक्तजनहरू, परमात्माको कृपाबाट हाम्रा लोचन भजन परिवार कोटेश्वरको आयोजनामा सञ्चालित भएको 18 महापुराण मध्ये 18औं स्कन्द महापुराणको तेस्रो खण्ड, जसको नाम हो ब्रह्मखण्ड। हामी अहिलेबाट ब्रह्मखण्डको पारायण र भोलिदेखि दिनको 1 बजेबाट 3-4 बजेसम्म नित्य प्रवचन गर्दै यो पञ्चदिवसीय महायज्ञ 5 दिनसम्म चल्ने विराट ज्ञानयज्ञको आज पहिलो दिन हामी पहिलो अध्यायबाट ब्रह्मखण्डको पहिलो अध्यायबाट पाठ पारायण शुभारम्भ हुँदैछ। सबैले शान्त भएर श्रवण गर्नुहोला। राधे राधे, राधे राधे।
ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। ओम श्री परमात्मने नमो नमो भगवते वासुदेवाय। ओम श्री हरि परमात्मने नमः। ओम श्री गणेशाय नमः। श्री वेदव्यासाय नमः। शुक्लां वरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्न वदनं ध्याये सर्वविघ्नोपशान्तये नैमिषारण्य निलय श्रीश शौनकादय अष्टाङ्ग योग निरता ब्रह्मज्ञाने तत्परा मुमुक्षव महात्मानो निर्ममा ब्रह्मवादिन धर्मज्ञान स्वया सत्यव्रत परायण जितेन्द्रिय चेत क्रोधा सर्वभूतदया नमः। भक्त्या परमया विष्णुमचरन्तं सनातनं तपस्ते मुपः पुण्यं नैमिषे मुक्तदायिनी एकदा तु महात्मानं समाजं चतुर्थोत्तमं कथयन्तु महापुण्यं कथं पापप्रणाशिनी भुक्ति मुक्त्योरुपायं दिवासन्तं परस्परं षट्शीति सहस्राणां ऋषीणां भवितात्मनं तेषां शिष्याणां सङ्ख्यां च कर्तुं न शक्यते। अत्रान्तरे महाविद्वान् व्यासशिष्य महामुनि आगमने नैमिषारण्यं सुतं न पौराणिकोत्तमं तमागतं मुनि दृष्ट्वा ज्वलन्तमिव पावकम् अध्याये पूजयामास सुरसौनकादय सुखोपशिष्टं महामये प्रसिद्धं तं सुतमहसाने परमये शुभे प्रपंश परमं गुह्यं लोकानुग्रहकाङ्क्षया सूतधर्मार्थतत्त्वज्ञ दुस्वागतं मुनिपुङ्गव श्रुत्वा पुराणानि व्याससस्तत्त्ववति सुतात् अतः सर्वपुराणानामार्थार्थोऽज्ञो हि स महामुने। कानि क्षेत्राणि पुण्यानि कानि तीर्थानि भूतले कस्य कथं वा लप्स्यसे मुक्तिर्जीवानां भवसागरात् कथं हरिहरो वापि निर्णभक्ति प्रदायते केन सिद्धिर्वा फलं कर्मणस्ते विदात्मनाम्। एतच्छानस तत्सर्वं कृपया वद सुत ब्रूयुश्रीदाय शिष्याय गुरुभगयमपेत इति पृष्टता सुत नैमिषारण्यवासिभिः भक्तुं परतकर्मेण त्वा व्यासं स्वगुरुमादित्य। श्रीसुतोवाच सम्यक् पृष्टमिदं विप्र युष्माभिर्जगतो हितं रहस्यमे तदस्माकं वक्ष्यामि शृणुतादरात् मया नोक्तमिदं पूर्वं कस्यापि मुनिपुङ्गव। मनोनियम विप्रेन्द्र शृणुतं भक्तिपूर्वकम्। अस्ति रामेश्वरं नाम रामेशेतो पवित्रितं क्षेत्राणामपि सर्वेषां तीर्थनामपि चोत्तमं दृष्टमात्र रामसेतौ मुक्ति संसार सागरात् हरिहरो तस्य हरिहरौ च स च भक्ति स तथा पुण्यसमृद्धता कर्मणा त्रिविधस्यापि सिद्धिः स्यान्नत्र संशय। यो नरो जन्म मध्ये तु सेतुभक्त्या अवलोकयत् पुण्यते पार्श्वो भूमिर्गण्यते दिवि तारकम्। तस्य पुण्यफलं वक्ष्य शृणुत मुनिपुङ्गव मातृता पितृतस्तैव देवकोटिकुलसमेत निर्विश स्वमुना कल्प ततो मोक्षं समश्नुते गण्यते पार्श्व भूमिर्गण्यते दिव्यतारका सेतुदर्शनं पुण्यं शेषेणापि न गण्यते। समस्तदेवतारूपं सेतुबन्धं प्रकीर्तित तदर्शनं बत त्वं स पुण्यं गणितो क्षमा सेतु दृष्टु नरो विप्रा सर्वयाग परास्कृत स्नाता स्नाता सर्वतीर्थेषु ततो तप्यतदाखिलं सेतु गच्छेति यो ब्रूयाद्यं कं वापि नरं द्विज सोऽपि तत्फलमाप्नोति किमन्ये बहुवासन सेतु स्नान करो मर्त्य शतकोटिकुलान्वित सम्प्राप्य विष्णुभवनं तत्रैव परिमुच्यते। सेतु रामेश्वरं लिङ्गं गन्धमादन पर्वतं चीतयन मनुजा सत्यं सर्वपापै प्रमुच्यते। मातृता पितृ तस्यैव लक्षकोटिकुलान्वित सम्प्राप्य विष्णुभवनं तत्रैव परिमुच्यते। कल्पत्रयं समो शम्भोपदे स्थित्वा तत्रैव मुच्यते। वृषभस्तम्भसागोपं तथा वैतरणीं नदीं स्ववक्षं प्रबाणं च शिश्नुस्नायित्वा पश्यति। सप्तशूलं दत्तशिलापुरी पद्म तमेव च तथा शोणितगोपं च सेतुस्नायिन पश्यति। सल्मल्यारोहणं रक्तभाजनं भोजनं कृमिभोजनं समांसभोजनं चैव भग्निज्वालाप्रवेशनं शिलावृष्टिं भग्निवृष्टिं नरकं कालसूत्रकं सारोदकं तस्मात् त्वयं नोयादसेव सेतस्वलोकक। स्नेनु स्नायि नरो विप्रपात पञ्चपातकनापानपि मातृपपितृस्तस्यैव शतकोटिकुलान्वित कल्पत्रयं विष्णुपदं स्थित्वा तत्रैव मोच्यते। आदशिरशोषणं च नरकं सारसेवनुपासनयन्त्रकीर्णं च मरुतप्रपतनं तथा पुरीशशीलनं चैव तथा च गदा सदाधरणं पुरीशभोजनं रेतपानं संसितदहनम् अङ्गारसस्य वर्णं तथा मुसलमर्दनम् एतानि नरकान्यास्याद्यस्य तु स्नायि न पश्यति तुष्य स्नानं करिष्येऽहमिति बुद्ध्या विचिन्तयेत्। लक्ष्ये स सदपदं यस्तो स पातगोपिशनं बहुना कष्टयन्त्रादं कर्म संकर्षणं शस्त्रवेदनम् पतनोत्पतनं चैव गदादण्डनिपीडनं गजदन्ते चाननं नानाभुजङ्गदर्शनम्।
हे कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हरे वासुदेव भगवान को, अष्टादश महापुराण को, श्रीमद् स्कंद महापुराण को, ब्रह्मखंड को, गलेश्वर दिव्यधाम को, गण्डकी महारानी को, शालग्राम भगवान को जय हो। आदरणीय भक्तहरू, सबभन्दा पहिला सच्चिदानन्द स्वरूप भगवान परब्रह्म परमात्मालाई दण्डवत प्रणाम गरौँ। माता सरस्वती, प्रधान गुरु निर्विघ्नकारी गणपति अनि गलेश्वर सिद्ध बाबा, उमामहेश्वर भगवान, गण्डकी महारानी, शालग्राम भगवानलाई कोटि कोटि नमन गर्दै यो संसारमा सबैभन्दा दिव्य, सबैभन्दा ठुलो महाशिलामा विराजित भएका अनन्त कोटि देवी देवतालाई प्रणाम गर्दै हाम्रा लोचन भजन परिवार कोटेश्वरको आयोजनामा सञ्चालित भएको 18 महापुराण मध्ये 18औं स्कन्द महापुराण हामीले पहिलो र दोस्रो खण्ड म्याग्दी जिल्लाको बेनी नगरपालिका 10 नम्बरमा अवस्थित पात्रे खेतमा हिजो समापन गरेर आजैबाट हामीले फेरि अर्को यज्ञ शुभारम्भ गर्ने सौभाग्य प्राप्ति गर्यौँ। यो सबै गलेश्वर भगवानको आशीर्वादले। त आज भगवानको कृपा र आशीर्वादले हामीले स्कन्द महापुराणको तेस्रो खण्डको पनि कार्यक्रम शुभारम्भ गर्यौँ। बिहानको पूजा, विशेष गरेर समुद्घाटन कार्यक्रम, साथमा शोभायात्रा अर्थात् कलश यात्रा, कलश यात्रा सम्पन्न गरेपछि पूर्वाङ्गको पूजा विधि र पूजा विधिको साथमा हवनादि कार्यक्रमहरू सम्पन्न गरेर अहिले केही समय मात्रै प्रवचन गर्नका लागि हामीले एक अध्याय पारायण सम्पन्न गरेका छौँ। अब हामी केही बेर यो स्कन्द महापुराणको ब्रह्मखण्डको चर्चा गर्छौँ, शुभारम्भ गर्छौँ। त सबैभन्दा पहिला त यो जान्न पर्यो, स्कन्द पुराण भनेकै पुराण महान छ, जसको 81,500 श्लोकले सम्पन्न भएको स्कन्द महापुराण विराट जुन पुराणको यो एक खण्ड हो। हामीले यो एक खण्डलाई पञ्चदिवसीय अनुष्ठानका रूपले आयोजना गरेका छौँ। 5 दिन चल्छ। भजन परिवारका सम्पूर्ण सदस्यहरू जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ सबैजनाले एकचोटि ताली बजाएर आशीर्वाद दिउँ। अनि सँगसँगै यो गलेश्वरमै यज्ञ लगाउने भनेर हामीले सङ्कल्प गरेका थिएनौँ। पहिला हामीले त कपिलाश्रममा लगाउने, कपिलदेवको मन्दिरमा भन्ने लक्ष्य लिएका थियौँ। कपिलदेव मन्दिर व्यवस्थापन समितिले अलि पछि आउनु भएपछि हामी यतैबाट अरू यज्ञको खोजी गर्ने सिलसिलामा थियौँ। तर भगवान गलेश्वरको आशीर्वाद, गण्डकी महारानी शालग्राम भगवानको कृपाबाट गलेश्वरमै पुराण आयोजना गर्न हाम्रा भक्तले यो यज्ञलाई व्यवस्थापन खर्च समेत सहयोग गर्नुभएको हुनाले जसले व्यवस्थापन खर्च व्यवस्था गर्नुभयो उहाँका सम्पूर्ण पितृदेवताले मोक्ष गति पाउनु भन्ने कामना गर्दै एकचोटि यो यज्ञको विशेष सञ्चालकलाई पनि हामी सबैको तर्फबाट आशीर्वाद, धन्यवाद र अनि सम्पूर्ण पितृ उद्धारको हामी कामना गरौँ। साथै यही यज्ञमा लक्ष्यावर्तीदेखि लिएर हरेक व्यवस्थापन सहयोग गर्दै आउनुभएका हाम्रा अर्का दाता सहयोगी र यज्ञमा उपस्थित भएर आफ्ना सम्पूर्ण काम कार्यलाई व्यवस्थापनलाई वास्ता नगरिकन गार्हस्थका कार्यहरूलाई थाँती राखेर यो यज्ञमा शोभा बढाएर साथ दिनुहुने सबै कर्ताहरूलाई धेरै धेरै आशीर्वाद टक्राउँदै धेरै धेरै धन्यवाद दिँदै हामी ब्रह्मखण्डको कार्यक्रम अगाडि बढाउँदैछौँ। र आदरणीय भक्तहरू, ब्रह्मखण्ड स्वाभाविक रूपले स्कन्द पुराणको यो खण्ड जसमा अरूमा धेरै धेरै महात्म्य हुन्छ भने यहाँ दुईवटा मात्रै महात्म्य छ। एउटा महात्म्य छ सेतुबन्धन महात्म्य। सेतुबन्धन महात्म्यमा जम्मा 52 अध्याय छ। सेतुबन्धनको मात्रै 52 अध्याय छ। अब रामेश्वर जाने भइयो होइन, गलेश्वरमा बसेर रामेश्वरको दर्शन गर्न पाउने भइयो।